दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। 3518 मतदाता केन्द्र असंवेदनशील रहेको सुरक्षा निकायबारे गृहमन्त्रीको यस्तो चासो रहेको छ। पूर्व सचिव अर्जुन कार्की पक्राउ परेका छन्। एनपीएलको महासंग्रहालय आजबाट खेल हुँदै। पुष्पलाल मार्क्सवादी विश्वविद्यालय महाअभियान आरम्भ। डिम्ब तस्करी प्रकरणमा मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्चको यस्तो आदेश। शक्ति विस्तारमा हर्क साम्पाङ बालेन लुकेर बसे जस्तो देखियो, हाम्रो नकारात्मक धारणा छैन। हर्क साम्पाङ धरानभन्दा बाहिर पपुलर छन् भन्दै एक नेताको यस्तो अभिव्यक्ति रहेको छ। यसमा जानकारी दिनेछौ। रेमिट्यान्स र निर्यात सुध्रिँदा उक्सियो अर्थतन्त्र। आयोगले सार्वजनिक गर्यो निर्वाचन कार्यतालिका। खेल पर्यटन प्रबन्ध गर्न एनपीएल 2 मा बोर्ड र क्यानबीच समझदारी। चुनाव हुनेमा गृहमन्त्री ढुक्क, शान्ति सुरक्षाको व्यवस्था मिलाउने। काङ्ग्रेसका गण्डकी सभापतिलाई राष्ट्रिय सभा सदस्य बनाउन आग्रह। एमाले सङ्कटबाट भाग्ने होइन, सामना गर्ने पार्टी हो, शङ्कर पोखरेलको भनाइरहेको छ। कोशी प्रदेश अर्थ समितिले मुख्यमन्त्री कार्की र दुई मन्त्रीसँग छलफल गर्यो। काठमाडौँ महानगरपालिकाबाट 42,856वटा निर्णय गर्यो। पशुपतिनाथका यी चार किल्लाभित्र मासु मदिरासहित नशालु पदार्थ नबेच्ने घोषणा गरियो। इमेज सहकारीका पीडितहरू फेरि आन्दोलनमा। कोशी प्रदेशमा क्रिकेट गर्विलो इतिहास कमजोर वर्तमान। 1,30,000 म्याग्दी प्रहरी भर्ना गर्ने निर्णय। शिक्षा मन्त्रीको प्रश्न, दुर्गा भाइसँग पैसा उमार्ने जादु छ कि क्या हो भन्दै यस्तो बताएका छन्। यसमा पनि ठुलो खुलासा दिनेछौँ। 3 दिनको प्रयासले पनि मिल्न सकेन काङ्ग्रेसको महाधिवेशन। युद्धपछिको पुनर्निर्माण गाजामा हजारौं स्वयंसेवक सडक सरसफाई गर्दै ओलीको प्रशंसा गर्दै चन्दले के भने त दर्शकबिन, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। दर्शकबिन, सरकार छाडेर पार्टी सम्हाल्न कुलमान घिसिङको आग्रह। निर्वाचनका लागि एकीकृत निर्वाचन सुरक्षा योजना 2082 स्वीकृति। वडा अध्यक्षलाई गोली हानी हत्या गर्ने व्यक्ति पक्राउ। अन्तत सुमनाको कुनै पार्टी भएन, तर उनी के भन्छन् त दर्शकबिन, यसमा पनि ठुलो खबर दिनेछौँ। सुनकोशी मरिड डाइभर्सनको ठेक्का सम्झौता तोडियो। संसद पुनर्स्थापनामै दक्षित एमाले मङ्सिर 6 मा जनसागर उतार्ने घोषणा। स्वास्थ्य मन्त्रालयद्वारा कर्मचारीलाई तोकिएका आचरण पालना गर्न निर्देशन। एमाले लयमा फर्कियो, प्रदीप ग्यालीको भनाइरहेको छ। रवि लामिछाने बारे पनि सम्पूर्ण अपडेट दिनेछौँ आजकी भिडियोमा। दर्शकबिन, यी यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौँ आजको पहिलो तथा विशेष खबरबाट। दर्शकबिन, सुरक्षा निकायहरूले 3518 मतदान केन्द्रलाई असंवेदनशील रहेको निष्कर्षसहितको प्रस्ताव केन्द्रीय सुरक्षा समिति बैठकमा पेश गरेका छन्। आइतबार सिंह दरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सुरक्षा निकायहरूले फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि ती मतदान केन्द्रहरू असंवेदनशील रहेको निष्कर्ष निकालेको छ। गृह मन्त्रालय स्रोतका अनुसार ती क्षेत्रहरू देशव्यापी रहेका छन्। विशेष तराईका क्षेत्र र सीमा क्षेत्रमा रहेका मतदान केन्द्रहरूलाई असंवेदनशील मानिएको स्रोतको भनाइरहेको छ। सुरक्षा निकायबाट 3518 मतदान केन्द्रलाई असंवेदनशीलको रूपमा प्रस्ताव गरिएको छ। त्यस सम्बन्धमा राष्ट्रिय सुरक्षा परिषद पनि प्रस्तुत गरेपछि आवश्यक निर्णय लिनेछ गृह मन्त्रालय स्रोतले बताएको छ। त्यस्तै बैठकमा 4529 मतदान केन्द्र संवेदनशील र 2800 79 मतदान केन्द्रमा मात्रै सामान्य रहेको तथ्याङ्क सुरक्षा निकायले प्रस्तुत गरेको स्रोतको भनाइरहेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार बैठकमा फागुन 21लाई लक्षित गरेर छलफल भएको थियो। गृह मन्त्रालयका संयोजक चारवटै सुरक्षा निकायको प्रतिनिधि रहेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 को मस्यौदा गर्नका लागि कार्यदल गठन भएको थियो। उक्त कार्यदलले बैठकमा निर्वाचन सुरक्षा योजनाको मस्यौदा पेश गरेको थियो। मस्यौदामा निर्वाचन क्षेत्र, मतदान केन्द्र लगायत विषयमा विश्लेषण गरिएको थियो। बैठकले एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृति गरेको प्रवक्ता काफ्लेले बताएका छन्। दर्शकबिन, योजनामा समेटिएको उनले बताएका छन्। सुरक्षा निकायले संवेदनशील क्षेत्र, सीमा सुरक्षा लगायतका विषयमा विभिन्न योजना बनाएको उनको भनाइरहेको छ। त्यस्तै निर्वाचनको लागि 3 तहमा सुरक्षा योजना बनाएको उनले बताएका छन्, जसमा निर्वाचन पूर्वको तयारी, निर्वाचनका दिन गर्ने तयारी र निर्वाचनपछि गरिने तयारीहरू समेटिएको उनले बताएका छन्। त्यस्तै नेपाली सेना परिचालनको विषयमा पनि छलफल भएको उनले बताएका छन्। त्यसका लागि राष्ट्रिय सुरक्षा परिषद र रक्षा मन्त्रालयका सिफारिसका लागि पत्र पठाएको उनले बताएका छन्। त्यस्तै निर्वाचन केन्द्रीय सुरक्षा योजनाका लागि 7वटै प्रदेशमा गोष्ठी गरिने जानकारी समेत दिँदै आइरहेका छन्। मङ्सिर 9 गते लुम्बिनी प्रदेशबाट प्रदेश स्तरीय गोष्ठी सुरु हुने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल टचका पूर्व सचिव अर्जुन कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। राजधानी काठमाडौँको हात्तीवन क्षेत्रबाट कार्कीलाई नियन्त्रणमा लिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक एसपी शिवकुमार श्रेष्ठले जानकारी दिँदै आइरहेका छन्। दरबार मार्ग स्थित नेपाल टचको जग्गा थामसेकु टेङ्किङलाई लिजमा दिँदा त्रुटिपूर्ण निर्णय गरेको आरोपमा उनी पक्राउ परेका हुन्। यसअघि मुद्दामा टचका पूर्व सहसचिव लेख बहादुर कार्कीलाई पनि कार्तिक 21 गते चितवनबाट पक्राउ गरी अनुसन्धान थालिएको थियो। सीआईबीका अनुसार करार सम्झौता प्रक्रियामा सूचना उल्लेख गरिएको भन्दा बढी जग्गा लिजमा दिइएको प्रमाण भेटिएको छ। सूचना अनुसार किता नम्बर 4606 मात्रै लिजमा दिनुपर्ने भए पनि सम्झौतामा किता नम्बर 4605 समेत थपिएको पाइएको छ। थामसेकुलाई कुल 30 वर्षका लागि 3 वर्ष निर्माण अवधिसहित जग्गा लिजमा दिइएको एसपी श्रेष्ठले बताएका छन्। सीआईबीले दुवैमाथि जग्गा लिज प्रकरणमा थप अनुसन्धान अगाडि बढाइरहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 77 वर्षपछि पुष्पलाल मार्क्सवादी विश्वविद्यालय महाअभियान आरम्भ गरिएको छ। वरिष्ठ वामपन्थी नेता मोहन चन्द्र अधिकारी र शहीद परिवारका सदस्यहरू सरला रेग्मी, लक्ष्मी पौडेल, इन्द्रकला राई रेडियमले रातो मैनबत्ती बालेर तथा 29 कम्युनिस्ट वामपन्थी पार्टीका प्रमुखहरूले पुष्पलाल मार्क्सवादी विश्वविद्यालय नामक ग्रन्थ सामूहिक लोकपढ गरेपछि महाअभियान आरम्भ भएको छ। काठमाडौँबाट आरम्भ भएको महाअभियानमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनाल, वामपन्थी नेता एवं पुष्पलाल गङ्गालालका भाइ विजयलाल श्रेष्ठ, पूर्व गभर्नर एवं अर्थशास्त्री डाक्टर दिपेन्द्र बहादुर छेत्री, मार्क्सवादी विश्लेषक श्याम श्रेष्ठ, विश्लेषक डाक्टर सुरेन्द्र केसी, समालोचक डाक्टर रामप्रसाद ग्याली, महिला नेत्री सरला रेग्मी, नेकपा एमालेका उपाध्यक्ष युवराज ग्याली सहभागी रहेका थिए। यस्तै नेकपाका अध्यक्षहरू लेख नारायण सुवेदी र ऋषिराम कटेल, समाजवादी कम्युनिस्ट पार्टी नेपालका महासचिव पूर्णबहादुर सिंह, नेपाल ललिता कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारद दमडी, वरिष्ठ अधिवक्ता एकराज भण्डारी, पुष्पलालका भाइ विजय लामा श्रेष्ठ लगायत बौद्धिक 29 कम्युनिस्ट वामपन्थी पार्टीका नेता तथा कम्युनिस्ट वामपन्थी पार्टीका नेता तथा प्रतिनिधि सहभागी रहेका थिए। पुष्पलाल मार्क्सवादी विश्वविद्यालय महाअभियानका अगुवा अशोक सुवेदीद्वारा लिखित समर्पित ग्रन्थ हो। कार्यक्रमको आयोजना हितप्रसाद उपाध्यक्ष जुनमाया सुवेदी साहित्य प्रतिष्ठान, पुष्पलाल मार्क्सवादी विश्वविद्यालय र माणिक लामा प्रतिष्ठानले सामूहिक रूप गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, डिम्ब तस्किर प्रकरणमा होप फलिटी सेन्टरका सञ्चालकलाई मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश गरिएको छ। कानुनका विद्यार्थी उपेन्द्र राउत र आयुष मिर्चले आज पेश गरेको रिट निवेदनमा उक्त विषयमा मुद्दा नचलाउने महान्यायाधीश वक्ता कार्यालयको निर्णय बदरमा गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार सो विषयमा रिट निवेदन पेश भएको र यसबारे अध्ययन भइरहेको छ। दर्ता गर्ने वा नगर्ने विषयमा सोमबार निर्णय हुने उनले बताएका छन्। यसअघि सर्वोच्च अदालतले डिम्ब निष्कासन तथा भण्डारमा रोक्न सरकारका नाममा आदेश दिएको थियो। दर्शक महानुभावहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2079 सालको निर्वाचन अघि एउटा अटोमा हाती माइक बोकेर प्रचारमा हेर्दा अर्क साम्पाङलाई ठुला भनिएका दलले प्रतिस्पर्धा नै मानेनन्। कारण थियो 2076को स्थानीय तह उपनिर्वाचन पाएको जम्मा 422 मत र ठुला दलको संगठन। स्वतन्त्र उम्मेद्वारको रूपमा दललाई गाली गरेर 2079 सालको निर्वाचन जितेका साम्पाङले श्रमदान अभियान चलाएका छन्। हराउँदै गएको श्रम संस्कृतिलाई पुनः प्रयोगमा ल्याएका साम्पाङ फेसबुक स्ट्याटस र सार्वजनिक अभिव्यक्तिका कारण चर्चामा आइरहेका छन्। खासमा धरान उपमहानगरपालिकाभित्र उनले न उपमेयरसँग न वडा अध्यक्षहरूसँगै विश्वास बढाउन सके। कोहीले पत्रकारलाई दुर्व्यवहार गरे त कोहीले निर्णय र काममा एकलौटी पारामा चल्ने हुँदा उनको काफी आलोचना भइरहेको हुन्छ। तर हर्क भने आफ्नै तालमा हिँडिरहेका छन्। दललाई गाली गरेर सुरु भएको उनको राजनीतिक मेयर निर्वाचित भएको 3 वर्षमै दल निर्माण गर्ने अवस्थामा पुगेका छन्। आफूलाई श्रम संस्कृतिको ब्रान्ड दावी गर्ने साम्पाङले माटो चुनाव चिन्ह लिएर श्रम संस्कृति पार्टी दर्ता गरेका छन्। जेनजी आन्दोलनपछि स्वतन्त्र र वैकल्पिक शक्ति भनिएका दलहरू एक ठाउँमा उभिनु पर्ने आवाज उठिरहेका बेला उनले आफ्नो नेतृत्वमा श्रम संस्कृति पार्टी दर्ता गरेका छन्। अन्य अभियन्ताहरू नयाँ दल दर्ताको तयारीमा जुटिरहँदा साम्पाङ आफ्नो पार्टी विस्तारमा लागेका छन्। पार्टी दर्ताको प्रमाणपत्र पाएपछि उनले 17 कार्तिकमा मोराङको लेटाङमा पहिलो सभा गरेका हुन्। त्यसपछि धरान, तरहरा, सुनसरी र पाँचथरको फिदीमा सभा गरे। आइतबार उनले इलामको माङसेङबुङमा पार्टी समिति घोषणा सभा गरेका हुन्। ती स्थानमा गरिएका सभा मार्फत साम्पाङले ठूला दललाई स्पष्ट सन्देश दिएका छन्। आफ्नो शक्ति विस्तार हुँदैछ भन्दै बताएका हुन्। साम्पाङका सभाहरू कोशी प्रदेशको उत्तरी क्षेत्रमा केन्द्रित रहेको छ। जनजाति बाहुल्य रहेको क्षेत्रमा उनका कार्यक्रम केन्द्रित रहेका छन्। उनले गरेको आम सभामा रूपमा सयौं मानिस सहभागी भएका छन्। हर्क साम्पाङको क्रेज धरानमा भन्दा बाहिर धेरै रहेको छ। राजनीतिक विश्लेषक राजेन्द्र शर्मा भन्छन्, जसले धरान बुझेको छ त्यहाँ कमजोर रहेको छ। धरानमा भने साम्पाङको प्रभाव तुलनात्मक रूपमा कमजोर देखिन्छ। उनी भन्छन्, साम्पाङसँग अहिले ठूला दलसँग असन्तुष्टि र कोशी प्रदेशको पहिचान पक्षधर उभिएको छ। उनको जुन धरातल छ नि त्यो धरातलमा असन्तुष्टि पुराना दलसँग मानिसहरूको समूह छ र पहिचानवादीहरूको समूह रहेको छ। तर सैद्धान्तिक विचारले गाइडेड छैन। विचारले गाइडेड नभएको कारणले गर्दा भोलि के भन्ने प्रश्न छ। शर्माले भने, समाजवादतिर जाने हो कि साम्राज्यतिर जाने हो कि प्रजातान्त्रिक अभ्यासमा खुल्ला समाजतिर जाने हो कि, यी सबै कुरामा उनको अहिलेसम्म स्पष्ट विचार आएको छैन। दल दर्ताको प्रचार प्रसारमा होमिएका साम्पाङ धरान उपमहानगरपालिका भन्दा बढी उनी पार्टीको काममा बढी केन्द्रित भएका छन्। पालिकामा मेयरको उपस्थितिको विषयमा उपमेयर विक्रम बेगा बोल्न मान्दैनन्। मेयरको आफ्नो कार्यभार छ, उपमेयरको आफ्नै छ। उनले भने, म नियमित कार्यालयमा छु, उहाँको विषयमा उहाँलाई नै सोध्नुहोला भन्दै बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले आइतबार पहिलो हुने निर्वाचित हुन निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार 6 माघमा उम्मेदवारी मनोनयन पत्र दर्ता गरेको छ, जसका लागि सोही दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा गएर मनोनयन पत्र दर्ता गर्न सकिनेछ भने सोही दिन बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेदवारीको सूची प्रकाशन गरिने जनाएको छ।
7 माघ बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेदवारीको विरोधमा उजुरी दिन सकिने जनाएका छन्। 8 माघको साँझ 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी 8 माघको साँझ 5 बजेदेखि 7 बजेसम्म उम्मेदवारीको नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। यसैगरी 9 माघ बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारीको नाम फिर्ता लिन सकिनेछ भने सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने जनाएको छ। सोही दिन दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्म उम्मेदवारीलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। यसैगरी समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम 20 मङ्सिरदेखि सञ्चालन हुने जनाएका छन्। सो कार्यक्रम अनुसार 21 मङ्सिर बिहान 10 बजेदेखि 23 मङ्सिरको दिउँसो 4 बजेसम्म समानुपातिक निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूले निवेदन पेश गर्न सकिने जनाएका छन्। यसैगरी 24 मङ्सिरको बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म निवेदन पेश गरेका राजनीतिक दलहरूको नामावली प्रकाशन गर्ने, 13 र 14 पुसको बिहान 10 बजेदेखि 4 बजेसम्म राजनीतिक दलहरूले उम्मेदवारीको बन्द सूची पेश गर्ने र 20 माघको बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारीको बन्द सूची अन्तिम रूपमा प्रकाशन गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। स्वीकृति निर्वाचन कार्यक्रम अनुसार 21 फागुनको बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुने आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपालको खेल पर्यटन प्रबन्ध गर्न नेपाल पर्यटन बोर्डले नेपाल प्रिमियर लिग सिजन 2 प्रबन्धका लागि क्रिकेट संघ नेपाल क्यानसँगको समझदारी गरेको छ। यो साझेदारी मार्फत NPL 2लाई नेपालको क्रिकेट तथा खेलकुद पर्यटन अगाडि बढाउने प्रमुख ल्यान्ड फरमका रूपमा स्थापित गर्ने लक्ष्य रहेको छ। समझदारी अनुसार बोर्डले NPL 2 को ब्रान्डिङ, प्रचार तथा अन्तर्राष्ट्रिय पहुँच वृद्धिमा सक्रिय भूमिका खेल्ने जनाएको छ। छोटो समयमै अन्तर्राष्ट्रिय स्तरमा विश्वासिलो फ्रेन्चाइज क्रिकेट लिगका रूपमा स्थापित NPL 2लाई नेपालमा क्रिकेट प्रशंसक, विदेशी खेलाडी, टिप्पणीकार तथा खेलकुदमा रुचि राख्ने पर्यटक आकर्षित गर्ने महत्त्वपूर्ण माध्यमका रूपमा हेरिएको छ। बोर्डका अधिकारीका अनुसार नेपालमा क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरको इभेन्ट आयोजना गर्न सक्ने प्रमुख खेलका रूपमा लिएको छ। NPL 2 को सफलताले नेपालमा खेलकुद पर्यटन विकासमा क्रिकेटलाई केन्द्रीय आधार बनाउने अपेक्षा रहेको छ। NPL 2 को प्रत्यक्ष प्रसारण स्टार स्पोर्टबाट गरिने भएको छ, जसले गर्दा विश्वभरिका करोडौं दर्शकसम्म नेपालको क्रिकेट खेल पर्यटन र नेपालका पर्यटकीय गन्तव्य प्रचार प्रसारमा थप टेवा पुग्ने बोर्डको विश्वास रहेको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Deepak Raj जोशीले देशभरि बढ्दो खेलकुद गतिविधि विशेष गरी NPL 2ले खेलकुद पर्यटनको नयाँ आयाम खुल्ला गरेको बताएका छन्। NPL 2 नेपाललाई विश्व मञ्चमा स्थापित गर्ने ठूलो अवसर रहेको छ। जोशीले भने यो लिगले नेपालको भौगोलिक र प्राकृतिक विविधतालाई अन्तर्राष्ट्रिय दर्शक समक्ष प्रभावकारी रूपमा प्रस्तुत गर्ने हाम्रो विश्वास रहेको छ। उनले नेपाल अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूको आकर्षित गन्तव्य बन्दै गएको पनि उल्लेख गरेका छन्। त्यसैगरी क्यानका महासचिव पारस खड्काले यस सहकार्यप्रति खुसी व्यक्त गरेका छन्। खेल र पर्यटन दुवैलाई सँगै अगाडि बढाउन पर्यटन बोर्डसँग हातेमालो गर्न पाउँदा हामी उत्साहित छौँ। उनले भने पछिल्लो वर्षहरूमा नेपालमा क्रिकेटको उभारले देशलाई विश्वभरि प्रबन्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ र NPL 2ले यसलाई अझै उच्याइमा पुर्याउने जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले देशको राजनीतिक सङ्कटसँग जुझ्न सक्षम पार्टी भएको बताउँदै पार्टीलाई थप शुद्धिकरण बनाउन आवश्यक रहेको टिप्पणी गर्दै आइरहेका छन्। दैलेखको पठागिनी दुल्लुमा आइतबार जिल्ला कमिटिद्वारा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले मुलुकलाई अस्थिरताबाट जोगाउन एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिँदै आइरहेका छन्। महासचिव पोखरेलले गत भदौ 23 र 24 गते देशका विभिन्न संवैधानिक निकायमा भएको तोडफोडलाई राज्यलाई कमजोर पार्ने सुनियोजित षड्यन्त्रका रूपमा चित्रण गर्नुभयो भने उनले भने सिंहदरबार, सर्वोच्च अदालत जस्ता संवैधानिक निकायमा आगो लगाउनु राष्ट्र विरुद्धको गम्भीर अपराध रहेको छ। हामी सङ्कटसँग भाग्ने होइन, त्यसको सामना गर्दै देशलाई निकास दिने अभियानमा अगाडि बढिरहेका छौँ। उनले पार्टीका नेता तथा कार्यकर्तालाई उच्च मनोबलका साथ जनतामा सक्रिय रहन अपिल गरेका छन्। कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री तथा एमाले पोलिट ब्युरो सदस्य यामलाल कडेलले मुलुकलाई दिगो स्थिरता दिन आउँदो निर्वाचनमा एमाले एक्लै बहुमतसहित अगाडि आउनुपर्ने धारणा व्यक्त गरेको छ। कडेलले भने जनताको रोजाइमा पहिलो पार्टी एमाले नै हो। अब नेता कार्यकर्ता सबै एकताबद्ध भएर अगाडि बढ्नु जरुरी रहेको छ। एमाले दैलेख जिल्ला कमिटिका अध्यक्ष सूर्यबहादुर शाहीले जेनजी आन्दोलनपछि बनेको सरकारले असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर मात्र मुलुकले मार्ग निर्देशन पाउने दावी गरेका छन्। उनका अनुसार एमाले र जनता एक भएर अगाडि बढे मात्र देश सङ्कटमुक्त बन्न सक्ने जनाएका छन्। शाहीले कार्यकर्तालाई सङ्गठन शुद्धिकरण र जनतासँग निरन्तर सम्पर्कमा रहन आग्रह गर्दै मुलुकलाई राजनीतिक स्थिरताबाट जोगाउन सबैलाई सक्रिय हुन आग्रह समेत गर्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पशुपतिनाथ विराजित पावन पशुपति क्षेत्रभित्र 3 दिन मासु, मदिरा तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण र सेवन गर्न समेत नपाउने गरी मङ्सिर 1 गतेदेखि 3 गते 3 दिन सम्पूर्ण पूर्ण रूपमा रोक लगाइएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गर्दै सुरक्षा लगायत धार्मिक सांस्कृतिक मर्यादा र पवित्र कायम राख्ने उद्देश्यले चार किल्लाभित्र मासु, मदिरा तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण, सेवन र गर्न स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम पूर्ण रूपमा रोक लगाएको छ। सूचनाको बरखिलाफ हुने गरी कुनै काम गरेमा प्रचलित कानुन बमोजिम कारबाही गरिने समेत जारी विज्ञप्तिमा उल्लेख रहेको छ। दर्शकबिन पूर्व पशुपति क्षेत्रको तिलगंगा गुरेसीतर्फको पूर्वी सिमाना रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षा मन्त्री महावीर पुनले विवादास्पद मेडिकल व्यवसायी दुर्गा परसाईलाई लक्षित गर्दै कटाक्ष गरेका छन्। पछिल्लो समय परसाईले दिँदै आएका विभिन्न अभिव्यक्तिप्रति लक्षित गर्दै मन्त्री पुनले पैसाको स्रोतबारे प्रश्न उठाएका छन्। आइतबार साँझ सामाजिक सञ्जालका एक पोस्ट सार्वजनिक गर्दै शिक्षा मन्त्री पुनले परसाईका घोषणाहरूमाथि आश्चर्य व्यक्त गरेका छन्। उनले लेखेका छन्, साह्रै अचम्म लाग्यो दुर्गा परसाई भाइले सेना प्रहरीमा शिक्षकहरूको तलब 1 लाख रुपियाँ पुर्याइदिने रे र 20 लाख रुपियाँ भन्दा तलको सबैको ऋण मिनाहा गरिदिने भनेर घोषणा गरेका रहेछन्। मन्त्री पुनले परसाईको घोषणा कार्यान्वयनका लागि आवश्यक पर्ने विशाल रकमको स्रोतमाथि प्रश्न खडा गरेका छन्। उनले थप लेखेका छन्, तलब बढाएपछि अरू सबैको पनि बढाउनु पर्यो अनि ऋण मिनाहा गरिदिन पैसा चाहियो, त्यत्रो धेरै पैसा कहाँबाट ल्याउने रहेछन्, त्यत्रो धेरै पैसा कहाँबाट ल्याउने रहेछन् भन्दै बताएका छन्। पैसा उमार्ने जादु नै छ कि क्या हो दुर्गा भाइसँग भन्दै बताएका छन्। शिक्षा मन्त्री पुनको यस्तो अभिव्यक्ति रहेको छ। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।